इनिशा बिकको आज दाह संस्कार गरियो। 27 दिनपछि चाहिँ आज सुर्खेत जिल्लामै इनिशा बिकलाई चाहिँ दाह संस्कार गरिसकेपछि चाहिँ आज माइतीघर मण्डलामा इनिशा बिकको न्यायको लागि जुन यतिका दिनसम्म माइतीघर मण्डलामा कानुनको लडाइँ लडिरहेको थियो, आज इनिशा बिकले चाहिँ न्याय पाउने केही झिनो आशा बनिसकेपछि चाहिँ आज राज्य सरकारको पक्षबाट चाहिँ इनिशा बिकको हत्याराहरूलाई, अपराधीहरूलाई हामी दण्ड सजाय दिन्छु, तपाईँहरू यसरी सडकमा चाहिँ आन्दोलन गरेर बस्नुपर्ने कुनै अब आवश्यकता छैन भनेर चाहिँ उहाँलाई चाहिँ यो अहिलेको सरकारले चाहिँ इनिशा बिकलाई हामी न्याय दिन्छु, ती इनिशा बिकका अपराधी हत्यारालाई चाहिँ हामी सजाय अवश्य दिन्छु भनेर एउटा चाहिँ लिखित या मौखिक रूपमा चाहिँ उहाँलाई चाहिँ एउटा आश्वासन पनि दिनुभएको छ। र इनिसाका ती हत्यारा बलात्कारीहरू पुलिस प्रहरीहरूले चाहिँ पक्राउ गरिसकेको छ र अनुसन्धानको लागि चाहिँ पुलिस प्रहरीहरूले चाहिँ कारवाही अगाडि बढाइसकेको छ। त्यसकारण आज 27 दिनपछि चाहिँ इनिशा बिकको चाहिँ दाह संस्कार गरिसकेपछि चाहिँ यो माइतीघर मण्डलामा भावपूर्ण श्रद्धाञ्जली दिनका लागि चाहिँ यहाँ भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। अबको केही बेरपछि चाहिँ इनिशा बिकलाई चाहिँ भावपूर्ण श्रद्धाञ्जली दिनका लागि चाहिँ अब मेनबत्ती बालेर चाहिँ उहाँलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ र उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने यो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र यस्ता इनिशा बिक जस्ता चेलीबेटीहरूले यसरी बलात्कार भएर चाहिँ हत्याको शिकार नहोस्, त्यस्तो कानुन राज्य सरकारले चाहिँ एउटा नीति ल्याउनु पर्नेछ। जबसम्म यी बलात्कारी र हत्यालाई चाहिँ सरकारले चाहिँ कडीभन्दा कडी कानुनको व्यवस्था लागू गर्दैन, तबसम्म यस्ता यी निर्दोष कलिला चेलीबेटीको चाहिँ बलात्कार गरिसकेपछि हत्या क्रम चाहिँ रुक्दैन। त्यस कारणले अब राज्यको पनि ध्यान जाओस्। आज यो माइतीघर मण्डलामा चाहिँ इनिशा बिकको लागि न्यायको लागि मात्रै यी भाइ बहिनीले आवाज उठाएको होइनन्। यी देशभरि नै रहेका ती सोझा साझा नाबालक चेलीबेटीको चाहिँ इज्जत र बलात्कार र हत्या नहोस्। अबको दिनमा चाहिँ यस्ता अपराधीले चाहिँ ती अरूका चेलीबेटीहरूलाई चाहिँ गिद्धे नजर डालेर चाहिँ हैन उसलाई चाहिँ बलात्कार गरेर हत्या गर्न चाहिँ कसै पनि दुष्प्रयास नगरोस् भन्ने एउटा चाहिँ कानुनले पनि एउटा यस्तो कडी कानुन बनाउनु पर्छ ताकि बलात्कार र हत्या गर्ने यस्ता अपराधीहरूको चाहिँ हैन रौँहरू काँपोस्, डराओस् र यस्तो हत्या हुने र बलात्कार हुने चाहिँ यस्तो घटना चाहिँ अब नहोस्। त्यस कारणले हामी पनि सडकबाट चाहिँ यो बलात्कारी गर्ने र हत्या गर्ने यस्ता अपराधीहरू पनि अब यो पृथ्वीमा जन्म नलियोस्, किनभने यो अपराधीहरू जति जन्मिन्छ त्यति नै बलात्कार र हत्या चेलीबेटीको चाहिँ दिनादिन घटिरहेको हुन्छ। त्यस कारणले प्रत्येक नेपालीले पनि अब आफ्नै समाज टोलबाट चाहिँ यस्ता अपराधीहरू जन्मिने यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नै समाजबाट चाहिँ एउटा चाहिँ भनौँ न सुधारको बाटो या समाजमा चाहिँ यस्तो घटना घट्न नदिनको लागि चाहिँ हामी समाजलाई चाहिँ एउटा राम्रो बनाउनु पर्ने हुन्छ। समाजमा चाहिँ एउटा राम्रो सन्देश दिनु सक्नुपर्ने हुन्छ। जबसम्म हाम्रो समाजमा चाहिँ यस्ता अपराधीहरूलाई सानोतिनो गल्ती गर्नेलाई हामीले चाहिँ आज छोडिदिउँ भइहाल्यो, यसले भोलिदेखि गर्दैन भनेर यसरी नै हामीले चाहिँ ती सानोतिनो गल्ती गर्ने अपराध गर्नेलाई चाहिँ हामीले ढाकछोप गऱ्यो भने त्यही भोलि ठुलो भएपछि त्यसले चाहिँ ठुलो विकराल रूप लिन सकिन्छ र समाजमा ठुलो दुर्घटना घटिरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामीहरूले चाहिँ आफ्नो समाजलाई राम्रो बनाउनु।
शिक्षित बनाउनुको लागि चाहिँ आफ्नै घर परिवारबाट चाहिँ प्रत्येक नागरिकले चाहिँ आफ्नो छोराछोरी बालबच्चाको चाहिँ केयर गर्नुपर्छ, ध्यान राख्नुपर्छ। किनभने आज प्रत्येक गार्जेनले चाहिँ आफ्नो परिवारले चाहिँ बालबच्चाको राम्रोसँग हेरचाह नगरेको कारणले गर्दाखेरि, ध्यान नदिएको कारणले गर्दाखेरि यस्ता बलात्कारी, हत्या, होइन, लुटपाट, होइन, यस्ता विभिन्न अपराधमा चाहिँ व्यक्तिहरू, छोराछोरीहरू चाहिँ संलग्न भएका छन्। त्यस कारणले म के भन्न चाहन्छु भने अबको दिनमा चाहिँ यस्तो घटना चाहिँ रोक्नको लागि चाहिँ हामी समाज नै पहिला चाहिँ सचेत हुनुपर्यो। आफ्नो परिवारको सदस्यप्रति चाहिँ अलिकति हामीले केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ। यो ध्यान दियो भने मात्रै समाजमा चाहिँ यस्ता अराजक गर्ने, बलात्कारी गर्ने, यस्ता हत्या गर्नेबाट चाहिँ हामी बच्न सकिन्छौँ। किनभने गलत काम गऱ्यो भने हामीलाई सजाय हुन्छ, कानुनले हामीलाई छोड्दैन, हामीरो भविष्य अन्धकार हुन्छ भन्ने त्यो पनि एउटा सन्देश जान्छ। हजुर, ल यो